सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि श्रमदाताहरू फेरि जाँदै हुनुहुन्छ। एउटा लट्ठा बाँकी रहेको छ, त्यो लट्ठा लिनको लागि सबैजना जाँदै हुनुहुन्छ। आज यो बिहानै भेला भएर लट्ठा लिनको लागि जाँदै हुनुहुन्छ।
ल अस्ति साह्रै दुःख भएको थियो, अनि त्यो भएको कारणले गर्दाखेरि पन्जा हो यो चाहिँ, हातमा ग्रिसहरू नलागोस् भनेर।
के पन्जा हो यो?
ल तपाईँहरू आउनुहोस् त, सबैजनालाई एक एक जोर म दिएर पठाउँछु।
ल सबैलाई पन्जा दिँदै हुनुहुन्छ।
तपाईँहरूले
जाने हो भने जाने,
लगाउनुहोस्। तपाईँहरूले कुन खालको लाउनुहुन्छ त्यही खालको लाउनु मिल्छ। यो खालको लाए पनि हुन्छ, त्यो खालको लाए पनि हुन्छ है। ल बा, तपाईँले पनि लिनुहोस्, तपाईँले लिनुहोस्।
जाने हो भने जाने, हिँड्ने हो अब।
ल हाम्रो रघुवीर सर पनि एकदमै जोसिलो हुनुहुन्छ नि होइन, तपाईँ पुरै जोसिराख्नु भएको छ त।
कटु लगाएर भिडिसक्नुभयो उहाँ।
श्रमदानमा जाने भने जाने, ढिलो किन गर्ने? समयमै काम गरेर राख्न सक्ने हो कि।
अह है,
अब यो क्यामेरा ल्याएर
यो जोस
आज हामी लट्ठा बोक्ने क्रममा हामी यस्तो भएका 6वटा लट्ठामध्ये 5वटा 26 एमएमको 95 मिटरको अस्ति आइसक्यो।
आइसक्यो। अँ
अब 26 एमएमको 95 मिटरको एउटा र 13 एमएमको 95 मिटर लामो दुईवटा लट्ठा छ।
अँ अँ
त्यो लट्ठा लिनको लागि हामी आज जनसङ्ख्या कम भए तापनि सबै सुरवीरहरू छौँ, हामी वीर योद्धाहरू छौँ।
अँ अँ ओ
हामी अब मुभ हुन्छौँ र त्यो सबै बेलुका हामी 3-4 बजी यहाँ गराइसक्छौँ।
होइन, त्यो बोक्न सकिन्छ नि होइन त?
तेरिका, त्यो हामी त वीर हो नि, वीर।
अँ
त्यसो त सक्दैन भन्ने कुरा हुँदैन के,
अँ
जे पनि हामी सक्छौँ, बस हामी सब थोक गर्न सक्छौँ कि, हामी केहीमा कमी छैनौँ, को भन्दा कमी छौँ।
सक्छौँ।
ल धन्यवाद। साथीहरूले पनि यो भिडियो बनाउनु मात्रै होइन, त्यहाँ गएर लट्ठा पनि बोक्नुपर्छ। यो पत्रकारितामा मात्रै हुँदैन है। यहाँ श्रममा आइसकेपछि पसिना बगाउनै पर्छ, अलिकति चाहिँ नि मेहनत चाहिँ गर्नै पर्छ, घुँडा र कुइनाको छाला खुस्काउनै पर्छ तपाईँहरूको आज पत्रकारितामा।
हाम्रो त्यो नबोक्दै खुसी सक्यो दाजु, त्यस्तो स्थिति छ।
न आज त घुँडा र कुइनाको छाला खुस्ने गरेर लट्ठा बोकाएर ल्याउने हो साथीहरू सबलाई।
के छ साथीहरू? ल है, कुरा खतरा है, त्यस्ता नाथे हो।
ल है, बस
ओके ल हुन्छ, धन्यवाद धन्यवाद।
त्यस्ता नाथे दुई तिनवटा लट्ठा रहेको छ के। ल म
तर मौकै पाइँदैन जस्तो छ क्या बोक्ने भएर, हेर्नु न तपाईँहरू यति हुनुहुन्छ।
अरे चिन्ता नगर्नु सब।
कट्टुमा
अनि काम गर्दाखेरि त हल्का हुनु पऱ्यो नि। ल गइहाल्नु।
यत्तिको चाहिँ हुनुपर्छ।
मर्ने बेलामा हरियो काँक्रो भन्ने उहाँ हो।
समाज परिवर्तन, समाजको
त्यो तपाईँ फिर्ता लिनुहोस् त, मर्ने बेलामा रेगाँगरो हुन्छ। भोलि मर्ने हो भने आज 12 बजे मर्ने हो भने पनि 11 बजीसम्म काम गर्ने हो।
श्रम गर्ने होइन,
पेन्सन पकाएर जागिर छोड्दैछ भने बेलुका 5 बजे पेन्सन पाक्छ भने 4:45 बजीसम्म ड्युटी गर्नै पर्छ त्यो कर्मचारीले। त्यो मान्यता हो हाम्रो क्या।
त्यो मान्यता हो।
अनि कहाँ हो त्यस्तो छ भने मर्ने बेलामा हरियो काँक्रो सधैँ गर्ने, त्यो त हीनता बोध भयो क्या। हामी त जहिले पनि उत्साह, जहिले पनि हौसला, जहिले पनि जोस जागर र होसका साथ काम गर्ने।
ल के बोक्नुभयो?
हजुर, यो आज लट्ठा बोक्दैछौँ। लट्ठा बोक्नेहरूले पानी, अस्तिको दिन साह्रै पानीको समस्या भयो, हामीले अनुभव भएन। अब चाहिँ अनुभवले गर्दा यसमा पानी भरेर लट्ठा बोक्ने श्रमदाताहरूले पानी पिलाउने काम।
पानी लगिदिने तपाईँले चाहिँ?
हजुर, यो मेरो काम।
ए ल हुन्छ। ल यहाँ पनि तयारी भइरहेको छ श्रमदान गर्नको लागि। श्रमदाताहरू आज पनि लगभग धेरैजना नहोला, हिजो जति थियो त्यति आज नहोला, तर पनि एउटा लट्ठा भएको हुनाले आज जानको लागि तयारी हुनुहुन्छ सबैजना।
सागरहरूले त प्रेरणा त लिँदै लिँदैनन्। आजका अल्छी लोसे लासे भए के गर्ने? तिनीहरूमा त इनर्जेटिक जगाउला, जोस बढाउला भनेर लागिरहेको छु। यहाँ खोइ पछाडि लामै देखिँदैनन्, सबै ककसका झोले बनेर बसेका छन्।
अब लाग्छन्, अब लाग्छन्। तपाईँले सुरुवात गर्नुभयो, अब तपाईँको पछि लाग्छन् युवाहरू अब देश बनाउन।
अब के गर्ने? ल ओके, त्यसको लागि सुन न, धेरै नबोलौँ, यहाँ खालि भाइरल भइएला है, त्यस कारण ठिक ठिकै बोलौँ।
ल हस्, धन्यवाद, धन्यवाद।
ल मुभ साथीहरू, ल राम्रो नाच्दै आफ्नो काम 2 बजे सब सास्ती
विशेष गरी यहाँको स्थानीय युवाहरू पनि हुनुहुन्छ आजको लागि लट्ठा तान्नलाई। यहाँका स्थानीय युवाहरू पनि को नेतृत्वमा आज हुनेछ लट्ठा तान्नलाई।
नामलर सबै लिनु, नामलर।
आज एउटा मात्रै बाँकी रहेको हुनाले सबैजना युवाहरू तयारी हुनुहुन्छ।
स्वाहा, 2 बजे स्वाहा गर्ने।
ओहो, होइन, ओहो, के हुँदैछ? ल लट्ठा तान्नको लागि चाहिँ यसरी तयारी हुनुभएको छ हाम्रो श्रमदाता, वीर श्रमदाताहरू।
नाच्दै गाउँदै हाँस्दै होइन रमाउँदै यसरी।
आज स्थानीयहरूको नेतृत्वमा लट्ठा तान्नको लागि तयारी हुनुहुन्छ भने जानको लागि जाने बेलामा गीत बजाएर नाच्दै हुनुहुन्छ।
बाहिर हुने
ल आउने साथी, अन्तिम लट्ठा लिने टोली, अन्तिम लट्ठा एउटा छ अब।
छेक्दैन है, छेक्दैन।
ल मेलोतिर हिँडे हाम्रा श्रमदाताहरू, मेलोतिर हिँडे।
अन्तिम लट्ठा लिन हिँडेको आज।
फिनिस एउटा मात्र,
एउटा मात्रै बाँकी छ, त्यसलाई सफा आज होइन बोकेर। ल है, ल है, लाग्यो
जय श्रमदान, जय श्रमदान। ल स्थानीयहरू, युवाहरू पारिपट्टि आउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभाव, यो बाँकी रहेको लट्ठा, पुलको लट्ठा लिनको लागि श्रमदाताहरू यसरी खेलिराख्नु भएको छ। आज स्थानीयहरूको नेतृत्वमा जाँदै हुनुहुन्छ, स्थानीय युवाहरू पनि हुनुहुन्छ, श्रमदाताहरू सबैजना लागि पर्नु भएको छ। अब अन्तिममा पक्कै पनि यहाँनिर ओहो ल
महेन्द्र दाजु कता आज
ताल ल्याउन, लट्ठा ल्याउन।
लट्ठा ल्याउनुको लागि?
हजुर।
सकिएला?
सकिन्छ, किन सकिँदैन?
सकिन्छ?
सकिन्छ, सकिन्छ, पक्का सकिन्छ।
पक्का हो?
तम्सिएर आएका छौँ हजुर गुरु।
तम्सिएर आउनु भएको छ होइन?
हजुर हजुर
ओहो, आज अब एउटा मात्रै छ भन्ने कुरा छ, अरू सानो सानो छन् भन्ने कुरा।
हजुर हजुर, आउँछ सर, आउँछ
एउटा चाहिँ आज आउँछ, एक आउँछ, दुई आउँछ, तिन आउँछ
आउँछ, तिनी आउँछ, नआएर सुखै पाउँदैन, हामीले ल्याउँछौँ त्यसलाई।
है। हजुर, आज स्थानीय पनि धेरै नै देखिरहेको छु।
स्थानीयहरू आएका छन् अनि स्थानीय महिला समूहले चाहिँ नास्ताको व्यवस्था गरेको छ।
कहाँ चाहिँ?
तल बिच बाटोसम्म आउँछन्, तल दुल्मीसम्म कहाँसम्म आउँछन् महिलाहरू समूह, बिच गाउँको अनि हामीहरू सर हामीहरू सबै आएछौँ।
ए हजुर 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 हजुर। ल के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
बाँकी रहेको गाउँलेहरू पनि सबै आउनुहोस् यो कामको लागि भन्न चाहन्छु सर,
कामको लागि।
श्रमदानको लागि।
श्रमदानको लागि।
ल हस्, धेरै धेरै धन्यवाद।
हस् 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 सर।
हस्।
सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो जहाँ लट्ठा थियो, पुलको लट्ठा, त्यहाँ लिन श्रमदाताहरू आइपुग्नु भएको छ र यो लानुपर्ने लट्ठा यहाँनिर छ। यो लट्ठा रहेको छ, यो लानुपर्ने छ। 6वटा मध्येको एउटा मात्रै बाँकी रहेको छ, 5वटा गइसकेको छ भने यो सानो लट्ठा सानो सानो दुईटा रहेको छ, त्यो पनि लानुपर्ने भएको हुनाले यो लट्ठा लानको लागि सबैजना यहाँ भेला हुँदै हुनुहुन्छ। विशेष गरी दुम्लिङ वासीहरू यहाँ सबैजना भेला भइराख्नु भएको छ।
हाम्रो भास्कर सर पनि आइपुग्नु भएको छ।
ल, यो के गर्दै हुनुहुन्छ? यो के को लागि?
छोटो गर्ने सर, छोटो बनाएर बोकेर लग्ने।
छोटो। ए यो बोक्ने मान्छेले बोक्ने कि केले सकिन्छ बोक्नु?
मान्छेले बोक्ने। ए दुईजनाले सक्छन्।
अह, यो चारजनालाई?
नाना दुईटा, तिन तिन चार चारजनाले यो सबै उठाउने आज जम्मै।
अह,
आज यो लट्ठा सबै लाउने घरमा।
सबै सबै सकिन्छ।
सडकैभरि श्रमदान।
यहाँ स्थानीयहरू हुनुहुन्छ, उहाँहरू स्थानीयहरू हुनुहुन्छ, उहाँहरू स्थानीय हुनुहुन्छ। के नाम हजुर?
प्रेम सिंह ठकुन्ना सर, घर मेरो दुम्लिङ।
घर? दुम्लिङ। ए ल, स्थानीयहरू हुनुहुन्छ यहाँ। के नाम हजुर?
मेरो नाम उदय धामी,
उदय धामी। घर?
घर चाहिँ दुम्लिङमा।
दुम्लिङ। ए ल, स्थानीयहरू हुनुहुन्छ यहाँ, स्थानीयहरू।
प्याज दुईदेखि जीवन सिंह महरा
के नाम हजुर? जीवन सिंह महरा। कहाँ?
दुम्लिङ, प्याज दुई दुम्लिङ।
दुम्लिङ। ल, नाम भाइ के भन्नुभयो?
विकेश धामी,
विकेश धामी। घर? स्थानीयहरू हुनुहुन्छ। ल, हजुरको नाम?
दिलीप धामी,
दिलीप धामी, दुम्लिङ। भाइको नाम?
भरत धामी, दुम्लिङ।
भरत धामी, दुम्लिङ। स्थानीयहरू हुनुहुन्छ। भाइ, मेरो भाइ नाम के हो?
सुरेश महरा, दारी भाइ, दारी भाइ।
सुरेश महरा। घर? दारी भाइ। ल, दुम्लिङवासीहरू हुनुहुन्छ उहाँहरू। मेरो भाइ नाम के हो?
हरिश धामी, दुम्लिङबाटै।
हरिश धामी। कहाँ? दुम्लिङवासीहरू हुनुहुन्छ उहाँहरू। यहाँनिर महेन्द्र सर हुनुहुन्छ। सर नमस्कार हजुर, तपाईँको नेतृत्वमा यहाँ आज आउनु भएको छ स्थानीयहरू है सबैजना।
हजुर हजुर।
के छ अब बोक्ने हो नि दाजु?
ए पक्कै त बोक्ने हो, रेडी छ हामी, रेडी हो, रेडी हो।
रेडी हो है। अब त्यत्रो वर्ष नेपाल प्रहरीमा हुनुहुन्थ्यो होइन, सेवा गर्नुभयो, त्यो यो अवकाशपछिको जीवन कस्तो भइरहेछ त?
हजुर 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 हजुर। ए सुकमा एकदम रमाइलो छ, रमाइलो।
हजुर, रमाइलो छ।
गाउँघरमा गाउँलेहरूसँग मिल्यो काम गऱ्यो, रमाइलो रमाइलो छ, ठिक।
हजुर, हो। जस आज पनि अब एउटा त्यो सेवा नै हो नि त, यो सामाजिक सेवा हो यो होइन, यो गर्दै हुनुहुन्छ।
सेवा सेवा। हजुर हजुर हजुर। हाम्रो गाउँठाउँको लागि धेरै राम्रो छ।
हजुर
हजुरहरूले बनाइदियो काममा हामी पनि पछाडि पछाडि सिक्दैछौँ, लाग्दैछौँ।
हजुर।
हाम्रो समाज पनि अलि त्यो भएको छ, खुसी भएको छन् सबै।
यो श्रमदानलाई कसरी हेर्नुभयो सर? यो सुन्नु मात्रै भएको थियो, प्रत्यक्ष देखिराख्नु भएको छ, के भन्नुहुन्छ?
यो त धेरै राम्रो नै हजुरहरूको यो श्रमदानले धेरै धेरै विकास हुन्छ। यसले सानो सानो सबै मिलेपछि ठुलो काम पनि पक्कै हुन्छ।
हजुर।
सबै मिल्नु पऱ्यो, सबैले साथ दिएपछि हुन्छ।
हजुर, मिले हुन्छ है, पक्कै पनि हुन्छ। यता हाम्रो प्रहरीज्यू हुनुहुन्छ, उहाँसँग थोरै कुरा गरौँ। सर नमस्कार।
नमस्कार।
ल, आज अब हुन त शनिबार हो, उता पूर्वतिर चाहिँ श्रमबार पनि भन्छौँ होइन, धरानतिर चाहिँ।
आज शनिबार। हजुर हजुर
तपाईँ पनि आज श्रमबारको दिन श्रम गर्न आउनुभयो, स्कुल बिदा आज होइन?
हजुर हजुर हजुर। बिदाको दिनमा अब अलि श्रमदान गरौँ भन्ने हिसाबले
हजुर। हुन त हजुर पहिले गिटी कुट्न पनि आउनुभएको थियो माथि।
आएछ।
कस्तो लागिरहेछ यो श्रमदानमा सहभागी हुँदा?
राम्रो लागेको छ। अब श्रमबाट पनि अलि देशको विकास हुन्छ, सबैहरूको यो एउटा मिलन पनि हुन्छ, एउटा सद्भाव पनि हुन्छ, भावना पनि सबैको एउटा एक आपसमा साटागाँठ हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अब त्यही हिसाबले पनि अब श्रमबाट पनि अब प्रगति हुन्छ, देशको विकास हुन्छ भन्ने हिसाबले हामी सबै लागेर अहिले आएको।
धन्यवाद सर, धन्यवाद।
ल, स्थानीयहरू हुनुहुन्छ, यसरी स्थानीयहरू काम गरिराख्नु भएको छ, युवाहरू लाग्नु भएको छ। आज माननीय हर्क साम्पाङको अभियानमा सबैले साथ दिइराख्नु भएको छ। यो।